पर्सा राष्ट्रिय निकुञ्ज नेपालका 12वटा निकुञ्ज मध्ये सबैभन्दा कान्छो निकुञ्ज हो। 2040 सालमा स्थापना भएको पर्सा वन्यजन्तु आरक्षलाई 2074 जेठमा सरकारले राष्ट्रिय निकुञ्ज बनाएको हो। बारा, पर्सा र मकवानपुर जिल्ला भएर 627.39 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। निकुञ्ज तराईको समथर भूभागदेखि चुरेको अग्लो पर्वत श्रृङ्खलासम्म फैलिएको छ। 2072 भदौमा आरक्षको पूर्वमा पर्ने बाराको 128.39 वर्ग किलोमिटर राष्ट्रिय वन थप गरी यसको क्षेत्रफल 627.39 वर्ग किलोमिटर बनाएको थियो। यो मधेस प्रदेशको एकमात्र राष्ट्रिय निकुञ्ज हो। यो चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। दक्षिण पश्चिमको केही भाग भारतको सीमासँग पनि जोडिएको छ।
चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको कारणले गर्दा बाघ, गैँडा लगायतका वन्यजन्तुका साथसाथै त्यहाँको रैथाने हात्तीको कारणले पनि पर्सा राष्ट्रिय निकुञ्जको पर्यटकीय एउटा चाहिँ वाइल्ड लाइफ टुरिज्मको हिसाबले महत्त्वपूर्ण डेस्टिनेसन रहेको छ। र चाहिँ अब यहाँ चाहिँ अब धेरै कारणहरूले भएको मौजुदा रोड नेटवर्क हैन, त्यहाँको चाहिँ होटलहरूको सुविधा, बस्ने खाने सुविधा आदि कारणहरूले गर्दाखेरिमा चाहिँ एउटा नयाँ गन्तव्यको रूपमा विकसित भएर चाहिँ गएको अवस्था छ।
पर्सा राष्ट्रिय निकुञ्जलाई प्रमुख पर्यटकीय केन्द्रको रूपमा विकास गर्न निकुञ्ज प्रशासन लागि परेको छ। निकुञ्जका लागि चाहिने आवश्यक पूर्वाधारहरू निर्माणका कामले तीव्रता पाएको छ। निकुञ्जमा बाघ, हात्ती, गैंडा लगायत चराचुरुङ्गीहरू प्रशस्त मात्रा रहेको छ। वन्यजन्तु आरक्ष क्षेत्रलाई निकुञ्जमा परिणत गरेपछि यहाँ पछिल्लो समय वन्यजन्तुको संख्या बढेको छ। रमौली प्रतापपुर र रामभोरी भाटाका पुराना बस्ती निकुञ्ज प्रवर्धनकै लागि अन्यत्र स्थानान्तरण गरिएको थियो। प्रशस्त घाँसे मैदान भएका यी ठाउँ अहिले वन्यजन्तुका लागि राम्रो वासस्थल बनेका छन्। पाटेबाघ, एकसिङ्गे गैंडा, हात्ती, गौरी गाई, घोडगधा यस निकुञ्जका आकर्षण हुन्। त्यस्तै रमौली प्रतापपुर क्षेत्रमा गैंडा प्रशस्त देख्न सकिन्छ। यस निकुञ्जको अमलेखगञ्ज क्षेत्रमा हात्ती सार्छ। निकुञ्ज अवलोकनमा आएका पर्यटकहरू हात्ती चढ्न छुटाउँदैनन्। यहाँ आउनेहरूको रोजाइमा पर्ने गरेको छ हात्ती सफारी। पर्यटकलाई लक्षित गरी यस क्षेत्रमा सुविधायुक्त होटल तथा रिसोर्टहरू खुल्न थालेका छन्। पर्यटकहरूलाई वन्यजन्तु अवलोकनमा सजिलो होस् भनेर ठाउँ ठाउँमा मचानहरू बनाइएको छ। बाटोमा साइनबोर्डहरू राखिएको छ र जंगलभित्र पोखरी र बाटो मर्मत गरी नयाँ मार्ग समेत थपिएका छन्। यो निकुञ्जमा वन्यजन्तु र अन्य जैविक विविधता मात्र छैन, धार्मिक महत्त्वका स्थल पनि धेरै छन्। निकुञ्जभित्र पर्ने दुधेश्वर महादेव मन्दिरको दर्शन गर्न वर्षेनी पर्यटकहरू भित्रन्छन्। यही मन्दिर हुँदै मकवानपुरतिरको रमौली प्रतापपुरसम्म बाटो जोड्ने निकुञ्जको योजना छ। त्यसो हुन सके पर्यटन प्रवर्धन हुने अपेक्षा छ। 2062 असारमा पर्सा, मकवानपुर र बाराको निर्मल बस्ती, सुवर्णपुर, जिराभवानी, सिमरा, अमलेखगञ्ज, चुरियामाई, पदमपोखरी, हाँडीखोला, मनहरी गाउँ समेटी 285.30 वर्ग किलोमिटर क्षेत्रफललाई सरकारले मध्यवर्ती क्षेत्र घोषणा गरेको थियो। मध्यवर्ती घोषणासँगै यस क्षेत्रका स्थानीयहरू पर्यटन प्रवर्धन गर्न हौसिएका छन्। पर्साको ठोरी गाउँपालिका 5 सुवर्णपुरका बासिन्दाले मधेस प्रदेशमै पहिलो होमस्टे सञ्चालन गरेका छन्।
73 सालबाट विधिवत रूपमा सुनखरी मध्यवर्ती होमस्टे गाउँ दर्ता गरेर हामीले सञ्चालनमा आइराखेको छौँ। पर्सा राष्ट्रिय निकुञ्ज र ताल मार्फत दुवैटा संस्था मिलेर चारवटा घर हाम्रो तयारी भइसकेको छ। अहिलेको अवस्थामा हाम्रो होमस्टे धेरै सुधार छ। 15वटा घरमा 15वटा घरमा के अरे टोयलेट बाथरुम एटिएम छ। तपाईँको हाम्रो पाहुनालाई यहाँ जङ्गलमा हुने जीव जन्तु जे छ त्यो हामी प्रष्ट देखाउन सक्छौँ र दुधेश्वर महादेव मन्दिरको पनि हामी के अरे दर्शन गराउन सक्छौँ। र त्यसको अलावा हाम्रो त्योभन्दा माथि भाटा बाबा भन्ने छ, त्यो पनि हामी अवलोकन गराउन सक्छौँ। किनभनेदेखि त्यो अलिकति अर्को टापुमा छ, अति रोमाञ्चक र रमाइलो पनि छ। हामीलाई पर्यटनको अति खाँचो छ र अति नै के अरे आवश्यकता छ। यो ठाउँमा के अरे पाहुना आएपछि एक दिन आएर के अरे बसेर जान्छन् भने तिनीहरूलाई 3 दिन हामी कसरी राख्न सक्छौँ, त्यो दृष्टिकोण छ हाम्रो।
निश्चितै रूपमा पर्यटनको विकास हुन्छ यहाँ। यस क्षेत्रको पछाडिको उपभोक्ताहरूको आर्थिक उन्नतिको पाटो पनि अगाडि बढ्छ।
नमस्कार दर्शकवृन्द, न्यूज 24 टेलिभिजनबाट प्रसारण हुने मधेस पर्यटन संवाद कार्यक्रम लिएर पुनः उपस्थित भएको छु म हरि पन्त। दर्शकवृन्द, यहाँहरूको जानकारीको लागि हामीले यो कार्यक्रम नितान्त रूपमा मधेस प्रदेशको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले तयार पारेका हौँ। त्यसैले हामीले यस कार्यक्रममा मधेस पर्यटनसँग प्रत्यक्ष तथा अप्रत्यक्ष सरोकार राख्ने विशेष विशेष व्यक्तित्वहरूसँग विशेष विशेष संवाद गर्ने गरेका छौँ। यसै क्रममा आज हामीले मधेस प्रदेशकै एकमात्र प्रचुर पर्यटकीय सम्भावना बोकेको पर्सा राष्ट्रिय निकुञ्जका प्रमुख रामचन्द्र खतेौडालाई हामीले पर्यटन संवादको निमित्त हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। सर्वप्रथम त म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ?
अब व्यस्तता छ, अब जैव विविधता संरक्षण र चाहिँ हामी पर्यटन लगायत विभिन्न गतिविधि हामीले सञ्चालन गरिरहेका छौँ। त्यसमा कन्फ्लिक्ट पनि छ जनता र चाहिँ स्थानीय तह हामी बिचमा, र क्राइम पनि बढिरहेछ। त्यो दुवै कुरोलाई चाहिँ न्यूनीकरण गर्न कसरी सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र सबैसँग हामी समन्वय गरेर अगाडि बढिरहेको चाहिँ अवस्था छ।
तर यहाँ त तपाईँहरू मात्रै व्यक्तिगत रूपमा मात्रै व्यस्त भएको देखियो। पर्सा राष्ट्रिय निकुञ्ज त एकदम सुनसान छ, चहल पहल नै छैन। के छ पर्सा राष्ट्रिय निकुञ्जको पर्यटकीय गतिविधि अहिले?
अब हामी पर्यटन भनेपछि समग्र जेनरल पर्यटनको हिसाबले बुझिरहेछौँ। पर्यटनभित्रको पनि एउटा सेक्टर पर्यटन सेक्टर छ, हो त्यसमा चाहिँ सहकार्य गर्न हामी सबै अब सरकारवालाहरूसँग तत्पर छौँ। तर हामीले बुझाउन नसकेको र बुझ्न नसकेको विषय चाहिँ पर्यटन भनेपछि सबै निकुञ्ज सबै कुरो छ। पर्यटनका विभिन्न सकारात्मक चाहिँ असर पनि छ, नकारात्मक छ। तर हामी क्वालिटी टुरिज्म, नेचर बेस्ड टुरिज्मलाई चाहिँ फोकस गरेर काम गर्ने सरकारवालाहरूसँग चाहिँ सहकार्य गर्न सधैँ हामी हरदम तत्परै छौँ र त्यही हिसाबले पनि हामीले एउटा माहौल, एउटा अभियान पनि चलाइरहेको चाहिँ अवस्था छ।
मैले तपाईँसँग एउटा कुरामा क्लियर हुन खोजेँ। यो मधेसकै एकमात्र पर्यटकीय सम्भावना बोकेको पर्सा राष्ट्रिय निकुञ्जलाई नेपाल सरकारले बजारीकरण गर्न नखोजेको हो कि के हो? यसमा नेपाल सरकारको के नीति छ?
अब सरकारले भनौँ, अहिले हामीले यो एक वर्षदेखि राष्ट्रिय निकुञ्ज विभागले यो चितवन राष्ट्रिय निकुञ्ज जो यो विश्व सम्पदा सूचीमा छ, एउटा ब्रान्डिङ भइसकेको छ, त्यहीसँग चाहिँ जोडेर लिङ्क गरेर एकीकृत पर्यटन विकास गर्ने, पर्यटन र एउटै टिकट प्रणाली लागू गर्न सकिन्छ कि भनेर त्यो किसिमको हामीले गृह कार्य गरिरहेका छौँ। करिब करिब अब यो अन्तिम चरणमा पुगेको छ। राज्यले चाहिँ चितवनसँगै चाहिँ यसलाई सँगसँगै ब्रान्डिङ गरेर अगाडि बढ्ने र त्यसले चाहिँ समग्र पर्यटन विकास हुन्छ। यसलाई एक्लै एक्लै लाँदाखेरि चाहिँ नि अब यो तपाईँले भने जस्तै लामो समयदेखि यसबाट मधेसले पनि समृद्धि नपाएको, यहाँका चाहिँ स्थानीयले नपाएको चाहिँ अवस्थालाई चाहिँ मध्यनजर गर्दै हामी चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्जलाई पर्या पर्यटनको हिसाबले एउटै युनिट मानेर केही नीतिगत रूपमा व्यवस्था गरेर त्यसलाई अगाडि बढ्ने प्रक्रियामै चाहिँ रहेको चाहिँ अवस्था चाहिँ छ।
खासमा अहिले मैले एकछिन अगाडि पनि भने, यो पर्सा राष्ट्रिय निकुञ्जको चहल पहल जति हुनुपर्ने हो त्यो चहल पहल भइरहेको छैन। त खासमा यो एक वर्षमा वार्षिक रूपमा कति पर्यटकहरूले चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज घुम्न आउने गर्छन्?
अब यो वार्षिक रूपमा हेर्ने हो भने हामी कहाँ 3000 भन्दा कमै चाहिँ पर्यटक छन्। त्यसमा पनि तेस्रो मुलुकको चाहिँ ज्यादै न्यून छ। यो हुनको कारण चाहिँ दुईवटा कुरो, अब एक यो पर्यटन व्यवसायी भनौँ, अब पर्यटन क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको पनि प्राथमिकता पर्सा राष्ट्रिय निकुञ्ज नपरेको अवस्था देखिन्छ। अब मधेसकै चाहिँ पर्यटन मन्त्रालयको कुरा गर्नुहुन्छ भने उहाँहरूसँग हाम्रो समन्वय पनि छैन, सम्पर्क पनि छैन र जिल्लामै पनि पर्यटन प्रवर्धन गर्नको लागि एउटा कानुनी संयन्त्र समन्वय गर्ने चाहिँ किसिमको त्यो अवस्था पनि छैन र कुनै पनि नियम कानुनले चाहिँ सबै सरकारवालालाई एक ठाउँमा राख्ने चाहिँ संयन्त्र पनि नभएको हुनाले र पर्यटन मन्त्रालयहरू एकातिर हामी अब जैव विविधता संरक्षणलाई पहिलो प्राथमिकतामा राखेर हामी काम गरिरहेछौँ भने पर्यटनलाई चाहिँ हाम्रो दोस्रो प्रायोरिटीमा राखेको निकाय भएको हुनाले हामी त्यही अनुसारले अगाडि बढेका छौँ।
होइन, यो समन्वय गर्ने काम त तपाईँको हो। तपाईँलाई चाहिँ पर्सा राष्ट्रिय निकुञ्जको प्रमुख बनाएर सरकारले पठाएको छ। अब अहिले यति हामीले यो न्यून सङ्ख्याको पर्यटकको कुरो गर्दाखेरि केही न केही यसको नैतिक जिम्मेवारी तपाईँले पनि लिनुपर्छ। यसमा के तपाईँहरूले समन्वय गर्न नसक्नु भएको हो?
अब यसलाई मैले भने नि, अब पर्यटन मन्त्रालयमा अब एउटा पर्यटन महाशाखा भनेर उहाँहरूले चाहिँ छुट्टै हामीसँग चाहिँ समन्वय गर्नको लागि छुट्टै अब प्रकृतिमा आधारित पर्यटन महाशाखा अथवा शाखा भनेर यसरी गरिदिनु भयो भने त्यो शाखा महाशाखासँग हामी काम गर्न सधैँ तत्पर छौँ र यो विषय मैले मुख्यमन्त्रीज्यूको भिजिटमा पनि उठान गरेको छु। अब यसले केही प्रदेशले पनि ओनरसिप लिएला र स्थानीय तह मतलब पालिकाहरूसँग पनि मैले यो कुरो उठान गरेको छु। कम्तीमा जिल्ला समन्वय समितिले यो जिल्लाको समन्वय हरेक कुरो गर्दाखेरि पर्यटनको पनि एउटा समन्वय गरिदिने र वार्डेन लगायत अरू सरकारवालाहरूलाई चाहिँ नि त्यहाँ अनबोर्ड गरेर एउटा नीति र चाहिँ स्ट्राटेजिकल यो हिसाबले अगाडि बढ्यौँ भनेदेखि मलाई लाग्छ समग्र जिल्लाको पर्यटनलाई अगाडि बढाउन सकिन्छ।
भनेपछि नीति नियम ऐन कानुन पनि कहीँ न कहीँ बाधक हो।
अब समन्वयको चाहिँ संयन्त्र, लिगल संयन्त्र नभएसम्म अब त्यो कसैको इच्छा शक्तिले मात्रै समन्वय हुने, इच्छा शक्ति नहुँदाखेरि चाहिँ नि समन्वय नगरी पनि हुने अवस्था छ। नीतिमै चाहिँ नि हामीले अब यहाँ यो संयन्त्र चाहिँ नि कानुनी संयन्त्र रह्यो भने त्यसले चाहिँ नि क्रियाशील हुन्छ र केही काम अगाडि बढ्छ र त्यो एउटा लजिकल इन्डमा पुग्न चाहिँ।
अनि यो संयन्त्र बनाउन पहल त तपाईँहरूले नै गर्ने होला नि त फेरि।
अब हामीले चाहिँ नि अब लगानीको इन्भाइरोमेन्ट बनाउने हो हैन। पहिलो प्रायोरिटी जसले पर्यटन लिएको छ उहाँहरूले लिडिङ गरिदिएपछि हामी उहाँहरूसँगै अगाडि बढ्ने हो र मधेसमा पर्यटनको अब यो प्रबल सम्भावना छ, nature based tourism, wild life टुरिज्मको पर्सा राष्ट्रिय निकुञ्ज र अहिले हामी चाहिँ नि चितवनसँग सँगै मिलेर ब्रान्डिङ गर्ने भन्ने यस्तो अवस्था हुँदाहुँदै मिडियाबाजी यति हुँदा पनि पर्यटन कार्यालय भनौँ न, प्रदेशको कार्यालय पनि यहीँ छ, पर्यटन कार्यालयको पनि हामीसँग चाहिँ अब त्यति समन्वय भेटघाट र व्यक्तिगत पनि भएको अवस्था छैन। र म त भन्छु पर्यटन मन्त्रालय लिड गरेका अब मन्त्रीज्यू र चाहिँ त्यहाँका चाहिँ अब कर्मचारीहरू चाहिँ अब उहाँहरू पनि कम्तीमा पर्सा राष्ट्रिय निकुञ्ज भिजिट गर्न आइदिने र हामीसँग चाहिँ अब समन्वय के हुन्छ भनेर सल्लाह गरिदियो भने यसले पनि हामीलाई अगाडि बढ्नको लागि कसरी जाने भनेर दिशानिर्देश गर्थ्यो। त्यो समेत पनि हुन सकेको छैन। तपाईँहरू मिडियाकर्मीहरूले भएन भएन भन्छौँ, यो गर्ने चाहिँ कसले हो त भन्दाखेरि मेरो तर्फबाट भनौँ राष्ट्रिय निकुञ्ज वन मन्त्रालयको तर्फबाट गर्नुपर्ने कुराहरूलाई पनि पर्यटन प्रवर्धन गर्छु भने निकायहरूले नघचघचाएसम्म यो चाहिँ नि एक हातले ताली नबज्ने अवस्था भएको हुनाले सबैको चाहिँ नि कोलाबोरेसनमा नै यो काम र चाहिँ नि यो विकास हुने, पर्यटन प्रवर्धन हुने अवस्था भएको हुनाले एक पक्षले मात्रै दोष लिएर अथवा लगाएर चाहिँ नि हुने अवस्था चाहिँ छैन।
होइन, अहिले तपाईँले पटक पटक यो मधेसको पर्यटन मन्त्रालयलाई चाहिँ दोष लाउन खोज्नुभयो, तर एकपटक मैले यो पर्सा राष्ट्रिय निकुञ्जको विषयमा हाम्रो मधेस प्रदेशको तत्कालीन मुख्यमन्त्री सरोज यादवज्यूसँग सोधेको थिएँ। उहाँलाई मैले यो पर्सा राष्ट्रिय निकुञ्ज र ठोरीलाई तपाईँहरूले किन चितवन राष्ट्रिय निकुञ्ज र सौराको जतिको बनाउन सक्नु भएन, यो बनाउन नसक्नुको कारण के हो भनेर मैले उहाँलाई सोद्धा उहाँले के भन्नुभयो थाहा छ? उहाँले त सिधै पर्सा राष्ट्रिय निकुञ्जलाई नै दोष दिनुभयो। उहाँले निकुञ्जले न आफूले केही गर्छ निकुञ्जको विकासमा, निकुञ्जको पर्यटन विकासमा, न हामीलाई गर्न दिन्छ। हामीले त्यहाँ गर्न खोज्यो भने 50वटा नियम कानुन ऐन कानुन लगाएर यो केन्द्र सरकारको चाहिँ महातत्वमा हो, यसमा चाहिँ तपाईँहरूको चाहिँ केही पनि अधिकार छैन भन्ने जस्तो कुरो पनि चाहिँ राष्ट्रिय निकुञ्जबाट आयो भनेर उहाँले चाहिँ मलाई एउटा सार्वजनिक कार्यक्रममै भन्नुभएको थियो। खासमा कुरो के हो?
अब पूर्वाधारको विषयमा होला त्यो कुरो। पूर्वाधारहरू चाहिँ बन्दाखेरि वातावरण मैत्री, वन्यजन्तु मैत्री पूर्वाधारको लागि चाहिँ हामी सधैँ सहकार्य गर्न तयार छौँ। तर जुन पूर्वाधारले चाहिँ वन्यजन्तुको वासस्थान खण्डीकरण हुन्छ, वन्यजन्तुलाई असर गर्छन्, प्रकृतिमा चाहिँ अब भिजुअल पोल्युसन हुने किसिमका चाहिँ संरचनाहरू बनाउँदाखेरि चाहिँ हाम्रो चाहिँ त्यसमा विमति हो। त्यो कारणले गर्दाखेरि बजेट प्लानिङ गर्ने बेलामै हामीसँग सहकार्य भयो भने त्यही कुरोलाई चाहिँ अब कसरी हुन्छ डिजाइनमा चाहिँ अलिकति संरचना चाहिँ वातावरण मैत्री, वन्यजन्तु मैत्री बनाएर त्यही कुरो गर्न सक्ने अवस्था हुँदाहुँदै ठ्याक्कै उहाँहरूले ल्याएको संरचनाहरू चाहिँ अध्ययन बिना नै आएका हुनाले त्यसमा सहकार्य हुन नसकेको होला। तर चाहिँ हामी यो योजना तर्जुमा र डिजाइन इस्टिमेटमै चाहिँ हामी समन्वय गर्ने हो भने यी कुराहरू चाहिँ म यो त्यतिखेर आएका कुराहरूलाई चाहिँ एड्रेस गर्ने चाहिँ प्रशस्त सम्भावना हुँदाहुँदै एकतर्फी रूपमा हामी समन्वय सहकार्य नगर्ने र चाहिँ एक अर्कालाई दोष लगाएर हामी पर्यटन प्रवर्धनमा ज्यादै पछाडि परिरहेको चाहिँ अवस्था छ।
यो मधेसको होटल तथा पर्यटन व्यवसायीहरूको तपाईँमाथि एउटा आरोप पनि छ, तपाईँहरूले चाहिँ पर्सा राष्ट्रिय निकुञ्जलाई अहिले पनि पर्सा राष्ट्रिय निकुञ्ज भन्दा पनि पर्सा वन्यजन्तु आरक्षणकै जस्तो गरेर यसलाई चाहिँ बन्धक नै बनाएर राखिराख्नु भएको छ। यसमा पर्यटकहरूलाई चाहिँ सिधा रूपमा पहुँच पनि दिइरहनु भएको छैन भन्ने उहाँहरूको आरोप छ। यो आरोपको तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
होइन, उहाँहरूले आरोप के हिसाबले लगाउनु भयो, तर चाहिँ हामीले भन्यो नि अब सफारी रुटहरू लगायत सबै कुनै पनि यो पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्र पर्यटकको लागि निषेध गरेको क्षेत्रहरू छैन। नियम कानुन अनुसार चाहिँ नि जानुपर्ने गइरहने ठाउँमा चाहिँ अब उहाँहरूले चाहिँ कुनै पर्यटक सफारी रुटहरू एक्सप्लोर गर्न खोज्नु भएको थियो। त्यहाँ म आइसकेपछि उहाँहरूलाई कहाँ कहाँ कसरी प्याकेज बनाउन सक्नुहुन्छ परीक्षणको रूपमा गर्नुहोस् भनेर मैले एउटा सहजीकरण पनि गरेका थिएँ। र अहिले तपाईँले उठाएका कुराहरू चाहिँ अहिले पछिल्लो समयमा आएपछि हामीसँग चाहिँ पर्यटन व्यवसायीहरू चाहिँ सकारात्मकै हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले सहयोगै गरिरहेछौँ।
अनि निकुञ्जभित्र यत्रो जङ्गल सफारीको चाहिँ सम्भावना छ, तपाईँले पनि अहिले पटक पटक जङ्गल सफारीको चाहिँ कुरा गरिरहनु भएको छ, तर प्र्याक्टिकल रूपमा यसले चाहिँ बृहत रूपमा यो जङ्गल सफारीले चाहिँ एउटा आकार लिन सकिरहेको छैन, किन?
अब यसमा यो व्यवसायीहरू नै, पर्यटन व्यवसायीहरू नै विश्वस्त हुन नसकेको, पर्यटन व्यवसायीमा चाहिँ नि अब नेचर बेस्ड टुरिज्म हैन, प्रकृतिमा आधारित पर्यटन व्यवसाय गर्न इच्छुक त्यसबाट छुट्याउनु पर्यो। को को चाहिँ नि पर्यटन व्यवसायीहरू चाहिँ नि नेचर बेस्ड टुरिज्म सञ्चालन गर्न इच्छुक हुनुहुन्छ। त्यो भएर चाहिँ नि मैले पर्यटन मन्त्रालय अन्तर्गतै पर्यटन महाशाखा भएर त्यो महाशाखासँग सम्बद्ध निकायहरूसँग चाहिँ हामी सहकार्य हुने वातावरण छ। तर मास टुरिज्म जसले चाहिँ नि यो प्रकृतिलाई चाहिँ विनाश गर्ने, अलिकति चाहिँ नि बढी नकारात्मक चाहिँ असर पुर्याउने किसिमको मास टुरिज्मको चाहिँ हामी अब त्यो विपक्षमा भएको हुनाले सबै बास्केट एकै ठाउँमा राखेर सहयोग गर्यो गरेन भन्ने कुराले त्यो लिनु भएन।
जस्तो पर्यटन व्यवसायीहरूले त्यहाँनिर जङ्गल सफारीको लागि केही पर्यटन व्यवसायीहरूले चाहिँ आफ्नो इच्छा पनि जाहेर गरेको अवस्था मैले थाहा पाएको छु, होइन? त्यसमा पर्यटन व्यवसायीहरूले जुन त्यो जङ्गल सफारीको लागि यहाँबाट जुन गाडीहरू पठाउँदाखेरि त्यहाँ के यो जङ्गलभित्र बाटोहरू एकदम क्लियर छ, यो जङ्गल सफारी एकदम राम्रोसँग हुन सक्ने अवस्था छ?
अहिले हामीले सबै रुटहरू हामी आफ्नै चाहिँ नि अब गस्ती पेट्रोलिङको लागि पनि र अब जङ्गलमा चाहिँ अब फायर लाइन पनि क्लियर गर्ने हिसाबले र यो अहिले पछिल्लो समय चाहिँ बर्सात धेरै भएको हुनाले अहिले लामो समयपछि हामी खुल्यो। अहिले सबै रुटहरू चाहिँ क्लियर छन् र त्यो क्लियर छन् भन्दैमा अब त्यो जङ्गल सफारी जिपमा भन्दा चाहिँ कमजोर होचो चाहिँ नि अरू सिङ्गल चाहिँ नि अब जिपहरू चाहिँ यसलाई जान सक्ने अवस्था छैन। त्यो रुट अनुसारको चाहिँ नि जङ्गल सफारी जिपहरू अब व्यवस्था गर्नलाई हामीले जितपुर सिमरा उपमहानगरपालिकासँग हामी समन्वय गरेका थियौँ। उहाँहरूले पनि अलिक ग्रान्टमा चाहिँ नि अब जिपहरू थप्नमा चाहिँ एग्री हुनुभएको थियो। बिचमा चाहिँ नि अब प्रक्रियागत झन्झट आयो भनेर त्यो चाहिँ होल्ड गर्नुभयो र यहाँ चाहिँ नि सफारी जिपै चाहिँ नि थोरै छ, अलि जिप थप्नुपर्ने अवस्था छ र चाहिँ नि पर्यटन व्यवसायीहरूले चाहिँ नि अब जिप थपेर त्यसबाट चाहिँ नि लाभ हुँदैन कि भनेर चाहिँ नि अलिकति ब्याक भइरहेको चाहिँ अवस्था छ।
अनि जस्तो यो पर्यटन व्यवसायीहरूले अब आफूले जति चाहिँ नि अब चाहियो त्यति त्यहाँनिर जुन सफारी गाडी जिपहरू चाहिँ त्यहाँ लिएर जान पाउने हो कि तपाईँहरूको एउटा निश्चित एउटा मापदण्ड हुन्छ कि के हो खास?
अब के छ भन्दाखेरि जब जिप सफारी जिपको चाहिँ नि राजस्व छ, उहाँले त्यहाँ 10 जना हाउसफुल राखे पनि नराखे पनि उति नै तिर्न पर्ने भए हुनाले थोरै लाँदाखेरि चाहिँ नि अब भिजिटरले चाहिँ नि अब पे अलिक बढी गर्नुपर्ने भए हुनाले त्यो समस्या उहाँहरूको छ। तर जिप हाउसफुल हुँदाखेरि समस्या छैन, त्यो कारणले गर्दाखेरि चाहिँ नि यहाँ कस्ट र बेनिफिटको हुन्छ र क्वालिटीको टुरिस्टहरू हामीले खोज्यौँ र चाहिँ नि आयो भनेदेखि मलाई लाग्छ त्यो अलिकति सिट नभरिएको कस्ट बियर गर्न उहाँहरू चाहिँ इच्छुक हुनुहुन्छ।
अहिले तपाईँले जुन रामवनमा चिडियाखानको कुरा गर्नुभयो नि, त्यो रामवनमा चिडियाखान बनाउने कुरा सत्य हो?
अब राजपत्रमा आएर सूचना निस्केर त्यो एउटा डिक्लेयर भइसकेको विषय र त्यसको सुरुवाती डिपिआर लगायत कुराहरू जुन अगाडि बढिसकेको छ। अब त्यसको सञ्चालनको बोर्ड र छुट्टै संस्था गठन गर्नुपर्ने कुरा चाहिँ नि नभएको हुनाले त्यहाँका केही साना कार्यक्रमहरू कार्यान्वयन गर्नलाई पर्सा राष्ट्रिय निकुञ्जमा जिम्मा आएको छ। तर पछि त्यसको छुट्टै संरचना र संस्था खडा भएर अगाडि जाने भनेर जो हामीले प्रस्ताव गरेका छौँ त्यसपछि मात्रै त्यसले गति रूप लिने चाहिँ अवस्था हो।
अब अहिले तपाईँले पटक पटक यो निकुञ्जको नीति ऐन कानुन नियमको कुरा गर्नुभयो, तर यो चितवन राष्ट्रिय निकुञ्ज चाहिँ निकुञ्जको ऐन कानुन नीति नियम परिधिभित्रै रहेर पनि विश्वमै एउटा पर्यटकीय गन्तव्य बन्न चितवन राष्ट्रिय निकुञ्ज र सौरा सफल भइसक्यो। तर हामीसँगै जोडिएको यो पर्सा राष्ट्रिय निकुञ्ज लगभग हाम्रो भौगोलिक रूपले पनि हामी जोडिएका छौँ, हैन? त्यति हुँदाहुँदै पनि समान मौसम पनि छ, त्यति हुँदाहुँदै पनि हामीले थोरै पनि गति लिन नसक्नुको कारण के हो?
यसलाई यसरी हेर्नु पर्यो, चितवन पहिल्यै विश्व सम्पदा सूचीकृत भएको होइन, उसले गरेको व्यवस्थापन म्यानेजमेन्ट सबै गैँडाको संरक्षण हरेक कुराले गर्दाखेरि त्यसमा त्यसको चाहिँ नि सबै क्राइटेरिया उसले पुरा गरेर त्यो सूचीकृत भएको हो। र सूचीकृत भएको चितवन राष्ट्रिय निकुञ्जमा त्यो विश्व सम्पदा सूचीमा सूचीकृत छ। त्यहाँ भएका सबै किसिमका वन्यजन्तु, वनस्पति, ल्यान्डस्केप हामी कहाँ समान छ। खालि अब त्यहाँ वन्यजन्तुहरू बढी भएपछि त्यसको स्पिल ओभर भनौँ, त्यहाँबाट चाहिँ नि पर्सातर्फ आएका वन्यजन्तुहरूलाई सेल्टर दिने, सुरक्षा गर्ने, त्यसको चाहिँ नि अब संरक्षण गर्ने, वासस्थान व्यवस्थापन काम हामीले गरिरहेछौँ, उसँग निकट जोडिएर बसेका छौँ। र यदि हामीले त्यो वन्यजन्तुहरू संरक्षण नगर्ने हो भने चितवनमा अहिले जे जस्तो अवस्था छ त्यो इन्ट्याक्ट गरेर राख्न चाहिँ सम्भव थिएन। त्यसको लागि हाम्रो पनि कन्ट्रिब्युसन छ भनेपछि ऊ माथि पुगिसकेपछि उसमा चाहिँ हामी सँगसँगै ब्रान्डिङ भएर अगाडि जाँदा अब एउटै टिकटले अब यहाँसम्म आउँदाखेरि चाहिँ हामी चितवनको जो ब्रान्डिङसँगै हामी पर्यटनको प्रवर्धनको कुरा गरिरहेछौँ, यसको चाहिँ एडभोकेसी गर्ने, प्रचार प्रसार कुरा सबै कुरा गर्दा चितवन राष्ट्रिय निकुञ्ज पुग्दा पर्सासम्म घुम्न पाइन्छ भनेर विश्वमा चाहिँ हामीले त्यो किसिमको चाहिँ प्रचार प्रसार गर्न सक्यौँ, प्रवर्धन गर्न सक्यौँ भनेदेखि दुइटैको चाहिँ प्यारलल विकास हुन्छ हाम्रो।
भनेपछि सरकारले अहिले यो पर्सा राष्ट्रिय निकुञ्जलाई चाहिँ चितवन राष्ट्रिय निकुञ्जको एउटा चाहिँ सहयोगीको चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा एउटा सहयोग गर्नको लागि मात्रै चाहिँ नि यो पर्सा राष्ट्रिय निकुञ्ज बनाएको हो कि के हो? तपाईँको अहिले भनेको अनुसार जस्तो चितवन राष्ट्रिय निकुञ्जको ओभरफ्लो भएको वन्यजन्तुहरू चाहिँ पर्साले संरक्षण गरिदिने, होइन, तपाईँले त्यो किसिमको कुरो भन्नुभयो। यो चितवन राष्ट्रिय निकुञ्जको एउटा सहयोगी भूमिकाको लागि मात्रै यो पर्सा राष्ट्रिय निकुञ्ज बनाएको हो र अहिले?
अब एउटा म तपाईँलाई इक्जाम्पल दिन्छु। हामी कहाँ चाहिँ नि 5-6वटा 2008मा 7वटा जति मात्रै बाघ थियो।
अब अहिले चाहिँ नि बाघको सङ्ख्या 2022 मा पुग्दा 41वटा चाहिँ नि वयस्क बाघ पुग्यो। त्यो सबै त्यो 7वटा बाघबाट चाहिँ नि 41 पुगेको होइन, चितवनबाट चाहिँ नि त्यहाँ सङ्ख्या बढी भएर त्यो स्पिल ओभर भएर आएका बाघहरूलाई पनि हामीले संरक्षण दिएको हो। र यहाँ आइसकेपछि अहिले हामी कहाँ ती सबै चाहिँ नि हाम्रै सोर्स पपुलेसन हो, यी फेरि चितवन फर्किने होइन। र त्यसलाई चाहिँ संरक्षण गरेर त्यसको वृद्धि विकास गरेर अब यहाँ पर्यटन वाइल्ड लाइफ टुरिज्म चाहिँ नि बढाउने चाहिँ नि अवस्थामा पुग्यो भनेर अहिले राष्ट्रिय निकुञ्ज हामी 2074 सालमा यसलाई घोषणा गरेपछि अनि पर्यटकीय गतिविधिको लागि चाहिँ नि अलिक अगाडि बढ्नु पर्थ्यो। त्यतिखेर घोषणा गर्दै चाहिँ नि चितवन र पर्सालाई एकीकृत रूपमा लाने भनेर गरे भए हुन्थ्यो, तर यो ढिलो भए पनि अहिले जे हामीले चाहिँ नि अगाडि कुरा बढाइरहेछौँ यसले मूर्त रूप लियो, नीतिमा चाहिँ नि आयो भनेदेखि आएको चाहिँ नि केही वर्षभित्रै चाहिँ नि यसले चाहिँ नि सकारात्मक हिसाबले पर्यटन प्रवर्धन हुने अवस्था छ।
यहाँका होटल तथा पर्यटन व्यवसायीहरूको माग पनि त्यही छ। जबसम्म पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जलाई मर्ज गरेर दुवैतर्फबाट एक्जिट र इन्ट्री पोइन्ट बनाइँदैन तबसम्म यो पर्सा राष्ट्रिय निकुञ्ज र ठोरीको चाहिँ पर्यटकीय विकास सम्भावना एकदम कम छ भनेर यहाँको व्यवसायीहरूको भनाइ पनि त्यही छ। वास्तवमा कुरो त्यहीँ अड्केको हो।
होइन, मर्ज गर्ने भन्ने कुरै होइन, हाम्रो छुट्टै आइडेन्टिटी छ, यद्यपि उताको छुट्टै आइडेन्टिटी भयो। हामी चाहिँ नि एकीकृत रूपमा चाहिँ नि सहकार्य गरेर अगाडि बढ्ने हो, नीतिले चाहिँ नि कनेक्टिभिटी लिङ्केज गर्ने हो, लिङ्केज गर्ने हो, यसलाई मर्ज गर्ने होइन।
त्यसलाई कनेक्टिभिटी गर्ने, लिङ्केज गर्ने।
यो छुट्टै संस्था हो, छुट्टै चाहिँ नि राष्ट्रिय निकुञ्ज हो, त्यो छुट्टै हो। तर ऊ बराबर जानको लागि हामीले हरेक प्याकेजलाई चाहिँ लिङ्कअप गरेर अगाडि जाँदा भिजिटरको लागि चाहिँ नि एउटै चाहिँ नि युनिट हुन्छ, तर हामी म्यानेजमेन्टको लागि चाहिँ नि छुट्टै नेसनल पार्क, छुट्टै आइडेन्टिटी, छुट्टै किसिमले चाहिँ अगाडि बढ्ने लिङ्क गर्न खोजे हो।
सहकार्य भन्नाले जस्तो पर्सा राष्ट्रिय निकुञ्जले प्रदेश सरकार, स्थानीय सरकारहरूसँग पनि सहकार्य गरेर उनीहरूलाई पनि त्यहाँ लगानी गर्ने वातावरण बनाउन सक्छ।
अब त्यही भने मैले अघि व्यवस्थापन योजनामा अब उहाँहरूको कार्यक्रम योजनाहरू पनि आउनु पर्यो। त्यो मेरो मात्रै पर्सा राष्ट्रिय निकुञ्जको मात्रै व्यवस्थापन योजना नभएर समग्र त्यो सरकारवालाहरूको त्यो व्यवस्थापन योजना हुन सक्यो, उहाँहरूको कार्यक्रम पनि हाम्रो त्यो व्यवस्थापन योजनाको चाहिँ अनुसूचीमा चाहिँ राख्न सकियो भनेदेखि त्यसलाई चाहिँ काम गर्नलाई बाधा छैन। त्यो हामी एकै प्याकेजमा त्यसको आइई गर्छौँ, वातावरण अध्ययन गर्छौँ, समन्वय
भनेपछि पहिले समन्वय गर्यो भने यो प्रदेश सरकार र स्थानीय सरकारले पनि त्यहाँ आफ्नो किसिमले काम गर्न सक्छ।
आफ्नो किसिमले होइन, अब भएको ऐन नियममा चाहिँ नि बसेर ती योजनाहरू हामीले काम गर्नको लागि सहजीकरण गरिदिन सक्ने अवस्था छ। प्रदेशले आफ्नै किसिमले गर्ने होइन कि मैले भने नि साझा योजना भएपछि त्यो साझा योजना कार्यान्वयन गर्न सबैले सहयोग गर्ने योग्य योजना साझा हुनु पर्यो, साझा बनाउन सक्नु पर्यो।
तपाईँहरूसँग समन्वय गरेर गर्नु पर्यो। हस् त, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त दर्शकवृन्द, आजको लागि मधेस पर्यटन संवाद कार्यक्रमको समय यहीँ सकिन्छ। फेरि अर्को नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै म हरिपन्त बिदा हुन्छु। नमस्कार।